नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ हामी कर पार्टी अथवा ट्याक्स प्लेट अथवा प्यान प्लेट अथवा भ्याट प्लेटको बारेमा चाहिँ हेर्न जाँदैछौँ। कर पार्टी चाहिँ सबैले देख्ने गरी पसलमा राख्नुपर्ने नियम रहेको छ। अब तपाईले यहाँ देखिराख्नु भएको छ कर पार्टी, तीन थरीको कर पार्टी तपाईले यहाँ देखिराख्नु भएको छ, कलर फरक छ। कर पार्टीको कलर चाहिँ व्यवसायको करको स्थिति अनुसार फरक फरक हुन्छ। जस्तो तपाईले देखिराख्नु भएको छ येलो कलरको ब्याकग्राउन्डमा ब्ल्याक कलरले लेखेको छ भनेदेखि त्यस्तो खालको कर पार्टी भनेको चाहिँ प्यानमा दर्ता भएका व्यवसायहरूले प्रयोग गर्ने कर पार्टी हो, जो चाहिँ भ्याटमा दर्ता भएको हुँदैन। र त्यसै गरिकन हरियो कलरको ब्याकग्राउन्ड भएको र व्हाइट कलरले लेखिएको कर पार्टी चाहिँ यो चाहिँ भ्याटमा दर्ता भएका व्यवसायहरूले प्रयोग गर्ने कर पार्टी हो। र त्यसै गरिकन सेतो ब्याकग्राउन्डमा रातो अक्षरले लेखिएको छ भनेदेखि यो भनेको चाहिँ भ्याट छुट भएका व्यवसायहरूले चाहिँ प्रयोग गर्ने कर पार्टी हो। यसरी चाहिँ हामीले सरसर्ती हेर्दाखेरि यदि हामीले कुनै पसलमा चाहिँ पहेँलो कलरको देख्यौँ भनेदेखि यो भनेको प्यानमा मात्र दर्ता भएको, भ्याटमा दर्ता नभएको व्यवसाय भनेर बुझ्नुपर्ने हुन्छ। त्यसै गरिकन तपाईँले हरियो प्लेट देख्नुभयो भने त्यो भनेको तपाईँको भ्याटमा दर्ता भएको व्यवसाय हो भनेर बुझ्नुपर्ने हुन्छ। र त्यसै गरिकन तपाईँको व्हाइट कलरको देख्नुभयो, रेड कलर लेखिएको छ कुनै कर पार्टी भने त्यस्तो अवस्थामा त्यो व्यवसाय चाहिँ भ्याट छुटको व्यवसाय रहेछ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। आजको भिडियोमा यति नै। यदि तपाईँलाई भिडियो इन्फर्मेटिभ लाग्यो भनेदेखि यो भिडियोलाई लाइक गर्नुहोला र यस्तै यस्तै एकाउन्टिङसँग सम्बन्धित भिडियोहरू हेर्नुको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र सल्लाह सुझाव पनि तपाईँले कमेन्टमा भन्न सक्नुहुन्छ। हुन्छ, धन्यवाद।